नमस्कार, जय गोर्खा है। र आज गोरामुमो दार्जिलिङ ब्रान्च युथ विङ्सको तत्त्वावधानमा बसिएको सभा श्रीमान सभापति सुरज कटुवालको अध्यक्षतामा बसियो र आजको सभाको विशेष एजेन्डाहरू यस प्रकार थियो कि गोरामुमो युथ विङ्सको सम्पूर्ण समष्टिका सदस्यहरूले आफ्नो युथ विङ्सलाई पूर्ण रूपले सुदृढीकरण गर्नु, साथै आफ्नो आफ्नो समष्टिमा गोरामुमो युथ विङ्सको तर्फबाट अब भावी कार्यक्रमहरू सुरु गर्नु, यो एउटा आज ब्रान्च कमिटीको आदेश बमोजिम आजदेखि हामीले सम्पूर्ण समष्टि तथा शाखाहरूमा गोरामुमोको जुन अभियानलाई अझ तीव्र रूपमा अगाडि बढाएर लाने आजको सभामा सरसल्लाह भयो। अनि साथै हाम्रो भारतीय गोर्खाहरूको अस्तित्व र अस्मिताको संरक्षण हेतु भारतको केन्द्र सरकारले आफ्नो चुनावी घोषणापत्रमा, सङ्कल्प पत्रमा जुन बाचाहरू गरेका छन्, जुन पिपिएस दिने, साथै छोडिएको अन्य जातिहरूलाई जनजाति दिने जुन सङ्कल्प गरेका थिए चुनाव अगाडि, र हामी सम्पूर्ण पहाडको युवा वर्गको तर्फबाट केन्द्र सरकारलाई यही बिन्ती गर्दछौँ कि झट्टभन्दा झट्ट अविलम्ब हाम्रो जुन माग छ, जुन पिपिएस छ, त्यसलाई झट्टभन्दा झट्ट लागू गरेको हुनुपर्छ। साथै रहेको जतिवटा जातहरूलाई जनजातिको मान्यता दिनुपर्ने काम चाँडोभन्दा चाँडो गरेको हुनुपर्छ भन्ने हामी यहाँ मिडिया मार्फत अवगत गराउँदै, साथै भोलिको दिनदेखि हामी सम्पूर्ण समष्टि समष्टिमा, शाखा शाखामा पिपिएसको लागि अथवा यो जनजातिको मुद्दाको लागि पोस्टरिङहरू गर्नेछौँ। साथै हामी साप्ताहिक रूपमा गाउँ पसौ अभियान, समष्टि पसौ अभियान गरेर हामी सम्पूर्ण जनता जनार्दन अगाडि हामी सभा राखेर कन्टिन्यू हिसाबले चाहिँ हामी सप्ताहमा सप्ताहमा एकपल्ट सम्पूर्ण समष्टिमा सभा राखेर चाहिँ युथ विङ्सले चाहिँ एउटा स्मुथली अब पार्टीको रणनीति अगाडि बढाएर लाने हामी यहाँबाट सबैलाई जानकारी।